येशूको जिउँदो नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। 2 गते भदौ 2081 साल आइतबार, अङ्ग्रेजी 18 तारिक अगस्त महिना 2024। यहाँहरूलाई बाँच्नुहोस् बचाउनुहोस्मा ख्रीष्ट येशूको जिउँदो नाउँमा यहाँहरूलाई स्वागत साथै जय मसीह। हाम्रो Justification by Faith Evangelistic Media मिनिस्ट्रीमा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ। र आज हामी फेरि पनि नयाँ विषय एउटा हामी हेर्न गइरहेका छौँ, इसाईको एक उद्देश्य। इसाईको एक उद्देश्य, एउटा परिपक्व इसाईले भड्किएर गएको भेडालाई परमेश्वरको बगालमा फर्काएर ल्याउने उच्च आदर्श बन्छ। परमेश्वरको प्रेम र व्यवस्थादेखि उच्छृङ्खल भई बरालिएकाहरूलाई उसले घृणा, दोष र न्यायको स्वभावले व्यवहार गर्दैन, तर सदैव प्रेम, कृपा र पुनर्प्रतिष्ठाको भावना र स्वभावमा प्रार्थना गर्छ, व्यवहार गर्छ अनि न्याय र अन्तिम परिणामको उत्तरदायित्व परमेश्वरको हातमा छोड्छ। यो चाहिँ एउटा असल इसाईको एउटा कर्तव्य अनि उद्देश्य। उसले भड्केर गएका लोकहरूलाई उसले फर्काएर ल्याउने एकदमै ठुलो प्रयास उसले गरिरहेको हुन्छ। उसले ती लोकहरूको लागि उसले प्रार्थना गर्छ अनि उसको प्रेम प्रकट गर्दछ अनि उसलाई एकदमै ठुलो बोझ ऊप्रति ती लोकहरूप्रति हुन्छ, जुन लोकहरू भर्केर बरालिएर गएका हुन्छन्। ती लोकहरूप्रति उसको प्रेम, कृपा अनि पुनर्प्रतिष्ठाको भावना उनीहरूप्रति भइरहेको हुन्छ अनि उसले परमेश्वरको प्रेम त्यहाँ प्रकट गर्न थाल्दछ। अनि मण्डलीलाई न्यायासनमा बसेर न्याय गर्ने होइन, तर बन्धन, सतावट, पीर र विभिन्न तत्त्वबाट पेलिएका व्यक्तिहरूलाई छुटकारा गराउने काममा परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि हरेक लोकहरूलाई उसले चाहिँ छुटकारा दिन चाहन्छ। अनि छुटकारा यदि कुनै प्रकारको बन्धुवाईमा छन् भने पनि, कुनै प्रकारको दुष्टको बन्धनमा छन् भने पनि, उनीहरूलाई चोटपटक लागेको या त उनीहरू धेरै प्रकारको समस्या र कठिनाइको बन्धनमा छन् भने पनि, अनि उनीहरू धेरै सतावटमा परेका छन् भने पनि उनीहरूलाई छुटकारा गराउने काम परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि बढ्दै गरेको चोट र घावहरूलाई अझै बढाउने होइन, गहिरो बनाउने होइन, तर गिलादको चङ्गाई दिने काम लगाएर मलमपट्टि कस्ने काममा परमेश्वरले मण्डलीलाई बोलाउनु भएको छ। अनि एउटा नियुक्त भएका लोकहरूको एउटा परिपक्व मसीहको कर्तव्य चाहिँ कसरी त्यसलाई मलमपट्टि लगाउने हो, कसरी त्यसलाई सान्त्वना दिने हो, कसरी त्यसलाई हुर्काउने हो, कसरी त्यसलाई वचनमा परिपक्व बनाउने हो, कसरी त्यसलाई अघि बढाउने हो, उसको कर्तव्य बन्दछ। अनि मण्डलीको तर्क वितर्क सिद्धान्तका क्षमता र कौशलता प्रदान गर्ने तर्क केन्द्र तथा सांसारिक व्यापार वाणिज्यको बन्दरगाह होइन, तर प्रार्थनाको घर, पापीहरूको आश्रय स्थान र रोगीहरूको स्वास्थ्य केन्द्र हो, जहाँ प्रेम र विश्वास, आशा र आरोग्यताका ज्योतिहरू परमेश्वरको सिंहासनबाट सदैव चम्किरहन्छन्। त्यही भएर परमेश्वरले, प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, तिमीहरू जगतका ज्योति हो। त्यो ज्योति चाहिँ के हुन्छ? अन्धकारमा चम्किन्छ। अब ज्योति भन्नाले हाम्रो जीवनबाट नियुक्त भएका लोकहरूले चाहिँ, परिपक्व मसीहहरूले चाहिँ के गर्छन् भन्दाखेरि अन्ध्यारोमा हिँड्दै गरेका मानिसहरूलाई, भड्किएर गएका, पेलिएर गएका अनि बरालिएर गएका लोकहरूलाई चाहिँ उसले के गर्दछ? फर्काएर ल्याउने अनि त्यो अन्धकारमा भएका लोकहरूलाई चाहिँ ज्योति देखाउने उसको काम बन्दछ। त्यही भएर गलाती 6 अध्यायको 1 देखि 2 पदमा यसरी लेखिएको छ, भाइ हो, यदि कुनै मानिस अपराधमा पक्राउ पर्यो भने तिमीहरू जो आत्मिक छौ तिमीहरूले नै नम्रतापूर्वक तिनीहरूको सुधार गर। आफ्नै पनि विचार राख, नत्र त तिमीहरू पनि परीक्षामा पर्नेछौ। एउटाले अर्काको भार उठाऊ र यसरी ख्रीष्टको व्यवस्था पुरा गर। परमेश्वरको वचनमा यहाँहरू सबैलाई आशिष भएको होस्। पौलले गलातीको मण्डलीलाई यहाँ स्पष्ट रूपमा भन्नुहुन्छ। के भन्छन् भन्दाखेरि, कोही समस्यामा परेको छ भने, कोही पक्राउ परेको छ भने, कोही कठिनाइमा परेको छ भने, कोही दुःखमा परेको छ भने हो, उसको भार उठाऊ, उसलाई ती सबै कुराहरूबाट छुटकारा देऊ, उसलाई ती सबै बन्धनहरूबाट छुटकारा देऊ अनि उसलाई नम्रतापूर्वक सुधार गर, ख्रीष्टको चरणमा लिएर आऊ, उसको जीवन परिवर्तन भएको होस् अनि ख्रीष्टको काम गर। अनि यो 12 को 12 देखि 14 यसरी लेखिएको छ, यसकारण लत्रेका कमजोर हातहरू उठाऊ र दुर्बल घुँडाहरू बलिया बनाऊ। तिमीहरू हिँड्ने बाटो सोझो बनाऊ, ताकि लङ्गडो गोडा नखुस्कोस् तर निको होस्। सबै मानिसहरूसँग शान्तिमा बस्ने र पवित्र हुने प्रयत्न गर। पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। आमेन। साँच्चै नै प्रभुले के भन्नुहुन्छ भन्दाखेरि प्रभुको वचनले यसरी यहाँ भन्नुहुन्छ, हामी उठौँ, है, हामी साहस गरौँ, हामी बल गरौँ। प्रभुको सेवकाईको निम्ति हामी हाम्रा लत्रेका हातहरू, कमजोर हातहरू, दुर्बल घुँडाहरू तगडा बनाऊ, किनभने हामीले प्रभुको कामहरू गर्नु छ, प्रभुको सेवकाई गर्नु छ, प्रभुको महिमा गर्नु छ, प्रभुको राज्य बढाउनु छ, प्रभुलाई जय जयकार गर्नु छ। अनि सबैभन्दा अन्तमा एकदमै महत्त्वपूर्ण कुरो के भनेको छ भन्दाखेरि, पवित्रता बिना कुनै मानिसले परमप्रभुलाई देख्न सक्दैन। विभिन्न प्रकारको एउटा परिपक्व मसीहले, परिपक्व ईसाईले नहुने कुराहरू सेवन गर्ने, नहुने कुराहरू खाने पिउने गरेर प्रभुको राज्यमा बढाउँछु भन्न थाल्यो भने त्यो कदापि हुन सक्दैन। प्रभुले भन्नुहुन्छ, प्रभुको वचनले भन्नुहुन्छ, पवित्रता बिना कुनै मानिसले परम प्रभुलाई देख्न सक्दैन। र प्रियहरू आउनुहोस्, आफूले आफूलाई होसियार बनाऊ, आफूले आफूलाई प्रभुको सेवकाईको निम्ति तयारी बनाऊ, आफूले आफूलाई प्रभुको सेवकाईको निम्ति प्रयत्न गरौँ। अनि प्रभुले हामीलाई एउटा परिपक्व मसीह बनेर हामीलाई प्रभुले चलाउनुहुनेछ। आमेन। प्रभुको वचनमा यो वचनहरूद्वारा हामी सबैमाथि प्रभुले एउटा परिपक्व ईसाई बन्न अनि परिपक्व ईसाईको कर्तव्य काम पुरा गर्न प्रभुले सहायता गर्नुभएको हो। आमेन। प्रार्थना गरौँ। परमेश्वर पिता, हामी यहाँहरूलाई धन्यवाद दिन्छौँ जोहरूले समय दिएर तपाईँको वचनहरू सुनेका छन् अनि एउटा परिपक्व मसीह बनेर तपाईँमा अघि बढ्न सकुन्, तपाईँको काम गर्न सकुन्, तपाईँलाई महिमा दिन सकुन्। सबै बिन्ती चढाउँछौँ येशू प्रभुको नाममा। आमेन।